खोलोले आकाश देख्नुपर्छ भने खोलो खोलेको हो, खोलोले आकाश देख्नुपर्छ, तर खोलो खोलेको अब राम्रो हुन्छ।
त्यो जब अहिले ढल झिक्यो भने पहिलो पाइला कहाँ जान्छ? खोलामा जान्छ। त्यो हो नि त विरोधी चाहिँ।
अब आउने चुनावमा बाले नै हुन्छ, अरू हुँदैन।
के भन्नुहुन्छ त?
एकदम जसले जित्याउँदिन्छ म त एक पाथी भात खाएको,
एक पाथी भात खाएको जस्तो।
खुसी।
अहिले काम देख्दाखेरि त झन् दुई पाथी।
खुसी खुसी।
बालेन शाहको काम ठिक छ?
धेरै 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 भन्दा धेरै।
कसैले गर्न नसकेको काम बालेन शाहले गरे भन्छ नि, गरेकै हो।
रविले मद्दत
रविले गर्नु पर्यो।
पहिला पहिला यहाँको स्थानीयहरूले चाहिँ यो खोलोमा बाढी आएको हुनाले ढल राख्नु भएको रहेछ। अहिले पछि बाढीले यहाँ वितृष्ण मचाएको हुनाले अहिले त्यो पाइप निकालेर खोलोलाई खोलो गर्ने।
त्यो खोला खोलेपछि त अन्धोले नि देख्छ भनिरहेको छु त मैले। अन्धो आँखा नदेख्नेले पनि त्यो ढल निकालेपछि यहाँ खोला रहेछ भनेर देख्छ कि आफसे आफ।
लौरो लौरो यो आएको थिएन मलाई पनि चुनाव भन्दा एक महिना अगाडि। के हो यो कस्तो भनेको र्याप गाना गाउँछ अरे, यस्तो गाना गाउँछ अरे।
काठमाडौँ महानगरपालिकाले विकास गर्न लागेको ठाउँमा बुद्धि नभए नगरपालिकाले विकासको काममा अवरोध गर्यो।
रवि लामिछानेलाई जिताएर पठाए, कति लाएर कति खेदो भने त आखिर जितेर छाडे। जनताले चाहे जिताएन। बालेन त बाघै भयो नि। बालेन जति काम कसैले गरेर गगनले पनि बाघै भनिदियो त, खै त गगन सरले के गर्नुभयो त? त्यही भएर अहिले सबै जनताहरू आक्रोशित छ गगन।
भनेपछि बाघ र बाख्रासँग तुलना गरिदिनु त।
के गर्ने, केही गर्नु भयो नि त।
स्थानीय जनताको आग्रहमा त्यो पाइप खोल्ने काम भएको।
तपाईँ भन्नुहुन्छ बुद्धि नभएको, उहाँ चाहिँ नमुना नगरपालिका बनाउँदै हुनुहुन्छ।
नमुना त भयो त बाबा, यत्रो परलाई खरे उर्लिया छ, खरे यत्रो मरुभूमि छ, यो त नमुनै भइरहेछ त। अनि विकास विरोधी नभए खोला झिकौँ हराभरा बनाऊ भनेको ठाउँमा डोजरमा बच्चा झुन्डिया जस्तो झुन्डिन्छ कोही?
अझै एकचोटि जिताएर पठाएपछि अर्को पालि चाहिँ गर्ने भने ल है।
भनेपछि काठमाडौँको मुहार फेरिन्छ त?
फेरिन्छ फेरिन्छ फेरिन्छ। यो
छोपिँदैन नि, अलिकति पानी पर्ने बित्तिकै आउँछ यहाँ त बाढी। अनि के हामी चाहिँ सधैँ डुबिरहने हो, चाहे चैत होस् चाहे कार्तिक होस्। काम गर्नु पर्यो कि पैसा दोहेर खाने मात्रै होइन, काम गरेर त्यो ठाउँलाई चाहिँ 2-4 वर्ष फलानु।
काङ्ग्रेसको नम्बर 1 नेता भन्ने गगन थापालाई
अनि अब यो काङ्ग्रेसले अब कति गर्यो, काङ्ग्रेसले पहिलादेखि गर्यो गर्यो के?
उसले बारम्बार भनेको छ यो बुढा नीलकण्ठको खोलो हो, यहाँ हो त्यहाँ हो। बुढा नीलकण्ठको खोलो भए पनि खोलोलाई खोलो त खोलो हो नि।
अरूले गर्दैनन्।
भनेपछि ठुलो नेताले गर्दैनन्।
गर्दैनन्। अब यो जम्मै बाई बाई गरेर पठाइदिए हुन्छ।
जुन त्यहाँ ढल छ, ढलभन्दा चाहिँ दायाँ बायाँ 4-4 मिटर बाटो छोडेर घर बनाऊ भन्नुपर्ने ठाउँमा उसले
तर वडा अध्यक्षले भन्नुभएको छ मैले कुनै पनि हालतमा मिचेको छैन भनेर भनिराख्नु भएको छ। हिजो हामीसँग कुरा
नमिच्या भए किन डराउने त? हामी यता हाम्रो काठमाडौँ महानगरपालिकापट्टि 4 मिटर बाटो हाम्रो अलरेडी छ, त्यो बाटोमा ढल हालेर ढल निकास गर्नुपर्छ। उतापट्टि चाहे बाटो चाहे बाटो खोल, नचाहे हेलिकप्टर किनेर चढ। बाउ अफिस जान लाग्यो भने बच्चाले तिग्रा झुन्ने जस्तो त्यो डोजरमा गएर झुन्डिन्छ, डोजरको साँचो झिकिन्छ, बाँदरको फौज हुर्र आएर त्यस्तो परलाई काम कसले गर्छ?
तपाईँको बिडो अहिले बालेन शाहले थाम्यो नि त होइन?
ठिक छ, मलाई खुसी छ, खुसी एकदम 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 भारी भारी छ।
खुसी हुनुहुन्छ? तपाईँको लागि कोही न कोही आएकै रहेछ नि होइन? अहिले खोजेको जस्तो मान्छे भेटियो।
भेट्यो।
कहाँ सडक छ?
हेर्नु न यहाँ सडक बनाएको छ।
त्यो सडक छ त तपाईँहरूले खोला खोल्ने कार्यक्रमै गर्न अगाडि खोइ त नि यहाँ कोही पनि आउँदैन भन्नु पर्यो, आउँदैन, यत्रो मान्छे छ। त्यो खोला खोलेपछि त अन्धोले नि देख्छ भनिरहेको छु त मैले। अन्धो आँखा नदेख्नेले पनि त्यो ढल निकालेपछि यहाँ खोला रहेछ भनेर देख्छ कि आफसे आफ।
अब आउने चुनावमा बाले नै हुन्छ, अरू हुँदैन।
फेरि बालेनलाई जितेर पठाउने हो?
पठाउने हो बालेनलाई।
अनि बालेनले भत्काउने भए कामै गरेन भन्छन्।
नगरपालिका मेरो हो, के हो यो कस्तो भनेको बालेनको हो भन्यो।
अनि
अनि के गर्छ बालेनले भनेको र्याप गाना गाउँछ अरे, यस्तो गाना गाउँछ अरे, बच्चाहरूले हेर्दो रहेछ। मलाई के हेर्न आउनु, ल ल तिनीहरूलाई नि हो भने बालेनलाई दिनुपर्छ भने। अनि एउटा चाहिँ बालेनलाई भने
बालेनले एक करोड भत्काउने मात्रै बनाउने छैन भन्ने मात्रै छ त के हो यो?
बनाउँछ बनाउँछ, टाइम लाग्छ, बन्छ, यो बन्छ। नबन्ने म आशावादी छु।
आशावादी हुनुहुन्छ बालेनप्रति?
अझै एकचोटि जिताएर पठाएपछि अर्को पालि चाहिँ गर्ने भने ल है
भनेपछि काठमाडौँको मुहार फेरिन्छ त?
फेरिन्छ फेरिन्छ फेरिन्छ। यो विश्वास देखेको छु मैले, देखेको छु, फेरिन्छ पनि।
देख्नु भएको छ त्यस्तो?
जस्तै अब रवि लामिछानेलाई जिताएर पठाए, कति लाएर कति खेदो भने त आखिर जितेर छाडे। जनताले चाहे जिताएन, जिताइदियो नि।
अहिले त
भनेपछि जनताले चाहेपछि हुन्छ यहाँ।
हुन्छ, जनताले चाहेर यहाँकोले बुझेर सबैजना अब यस्तै गगने सगनलाई बाई बाई गरेर पठाइदियो भने चाहिँ हो।
यो त गगनकै क्षेत्र हो, गगनकै क्षेत्रमा बालेनले डोजर हानिरहेछन् एकाएक आएर।
अरू नै आयो भने अब बरेन त नगरेपछि हान्न परेको होइन।
आउनु भएको छ हेर्न, गगन थापा आउनु भएको छ हेर्नको लागि, अनुगमन गर्नु भएको छैन?
आउनु भएको छैन, गगन थापा छैन, आउँदैन।
यो बुनापा भनेको बुद्धि नभएको नगरपालिका, यति कुरो विचार गर्नु। बुद्धि भएको भए आफ्नो नगरपालिकामा यस्तो मरुभूमि बनाएर राख्छ? राख्दैन नि।
हजुर
यहाँ त उसले चाहिँ नि हराभरा बनाउँछ या चाहिँ नि विकास गर्छ, संरचना जोगाउँछ होइन?
हजुर।
त्यसको लागि त जनप्रतिनिधि चाहियो, एक दुईटाले हुँदैन, सबैजना झगडा गर्छन् भनेर भनेदेखि अब यो चाहिँ जनप्रतिनिधिले हिजो चाहिँ त्यो त्यस्तो चाहिँ बाँदरको शैलीमा डोजरमा जाने हो, डोजरमा गएर चाबी झिक्ने हो, बुद्धि नभएको नगरपालिकाले गर्यो नि त।
अरू नगरपालिका त आउँदैन त्यसरी।
अब त्यहाँ जनताले पनि त्यहाँ घर हाम्रो घरमा त्यहाँ भत्काउन दिँदैनौँ भन्ने किसिमको भन्नुभएको छ नि त।
हो, त्यो ढलमाथि घर बनाउन दिने जनप्रतिनिधिलाई तपाईँहरू जस्तो मिडियाले गएर कठालोमा समातेर कठघरामा ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? जुन त्यहाँ ढल छ, ढलभन्दा चाहिँ दायाँ बायाँ 4-4 मिटर बाटो छोडेर घर बनाऊ भन्नुपर्ने ठाउँमा उसले जानाजान
तर वडा अध्यक्षले भन्नुभएको छ मैले कुनै पनि हालतमा मिचेको छैन भनेर भनिराख्नु भएको छ हिजो हामीसँग कुराकानी।
नमिच्या भए किन डराउने त? किन बाँदरको शैलीको काम गर्ने त? मैले हिजै भने त, किन गर्ने त त्यो काम, किन गर्ने? खुल्लाम खुलासितबाट ल तिमी र म मिलौँ, तिम्रो र मेरो चाहिँ नि यहाँ सीमा छ, यो सिमानामा चाहिँ नि तिमी र म भएर चाहिँ नि यहाँ सबैको नमुना बस्ती बनाऊ भन्न सक्दैन।
होइन, उहाँले त भन्नुभएको छ हामीले काम सुरु गरेका थियौँ तर बालेन शाह बिचमा आएर हिरो बन्न खोज्यो भन्नुभएको छ है।
के गर्छ उसले? बारम्बार भनेको छ यो बुढा नीलकण्ठको खोलो हो, यहाँ हो त्यहाँ हो। बुढा नीलकण्ठको खोलो भए पनि खोलोलाई खोलो त खोलो हो नि, खोलोलाई बग्न किन दिँदैन त? खोलोलाई बग्न किन दिँदैन?
हजुर,
चाहियो भने बुढा नीलकण्ठले चाहिँ विकास गर्छ। बुढा नीलकण्ठले विकास गर्ने हो भने 2100 चोटि मिटिङ बसेर हस्ताक्षर गरेको चाहिँ पेपर उनीहरूसँग पनि होला।
उहाँले भन्नुभएको छ बजेट हालिसकेको छ यो खोलाको लागि,
बजेट हाल्छ त के गर्छ? खोला छोपेर बाटो बनाउन हाल्छ। जुन दिन अहिले ढल
खोला छोपेर बाटो बनाउनलाई हाले हो बजेट,
हो, किन हो भन्नु न, तपाईँको माथि कलभर बनाइरहेछ, त्यो जब अहिले ढल झिक्यो भने पहिलो पाइला कहाँ जान्छ?
किन हो भन्नुहोस्। हजुर,
खोलामा जान्छ। त्यो हो नि त विरोधी चाहिँ।
ए
त्यो चाहिँ कम्पाउन्डभित्र जग्गा ख्वाप्पा हाल्ने होइन। अहिले ढल झिक्ने बित्तिकै के गर्छ? त्यो ढल झिक्ने बित्तिकै उसको पहिलो पाइला भनेको खोलामा जान्छ। त्यो हो नि त यहाँ विरोध गर्न आएको, नत्र विकासको काममा कसैले विरोध गर्छ?
हजुर
तपाईँले थाहा पाउनुभयो होला, काठमाडौँ महानगरपालिकाले विकास गर्न लागेको ठाउँमा बुद्धि महानगरपालिकाले विकासको काममा अवरोध गर्यो। यो त संसारलाई थाहा भयो नि, विश्वभरि नै थाहा भयो।
हजुर।
विरोधी को रहेछ? नमराज भट्टराई विकास विरोधी रहेछ नि, थाहा पाउनु भयो नि।
अब हिजो त काम हुन सकेन होइन, आज पनि बालेन शाहको डोजर रेडी अवस्थामा छ, आज काम हुन्छ त?
काम गर्नै पर्ने हो।
तपाईँहरू साथ दिनुहुन्छ बालेन शाहलाई?
हामी दिन्छौँ, एकदमै दिन्छौँ, 1000% साथ दिन्छौँ हामी, किन दिँदैन?
त्यसो भए आज जसरी पनि खोला खोल्नुपर्छ होइन, तपाईँहरूको माग त्यही हो।
खोल्न पर्छ, माग त्यही हो हाम्रो, हाम्रो खोला खोलिनुपर्छ। हामी यता हाम्रो काठमाडौँ महानगरपालिकापट्टि 4 मिटर बाटो हाम्रो अलरेडी छ, त्यो बाटोमा ढल हालेर ढल निकास गर्नुपर्छ। उतापट्टि चाहे बाटो खोल, नचाहे हेलिकप्टर किनेर चढ।
आज पनि खोल्दाखेरि त यहाँ झडप हुने स्थिति आउला नि त।
होइन, झडप त तपाईँहरूले थाहा पाउनु भएन भनेको, झडप किन भयो? विकास विरोधी को? बुद्धि महानगरपालिका विकास विरोधी। काठमाडौँ महानगरपालिकाले यत्रो विकास गरेर चाहिँ यहाँ दायाँ बायाँ चाहिँ बाटो गरौँ, यस्तो चाहिँ राम्रो बनाऊ भन्दा हामी सधैँ मरुभूमिमा बस्ने? मरुभूमि होइन यो। बुढा नीलकण्ठले चाहिँ विकास गरे भए आज यो ताल हुन्थ्यो? हुँदैन थियो नि।
तपाईँ भन्नुहुन्छ बुद्धि नभएको, उहाँ चाहिँ नमुना नगरपालिका बनाउँदै हुनुहुन्छ।
नमुना त भयो त बाबा, यत्रो पर्लाई खहरे उर्लिया छ, खहरे यत्रो मरुभूमि छ, यो त नमुनै भइरहेछ त। काठमाडौँ महानगरपालिकामा नमुना योभन्दा कति हुन्छ? देख्नु भएको छ यस्तो काहीँ?
हजुर,
यस्तो चाहिँ यस्तो मरुभूमिमा चाहिँ काठमाडौँ उपत्यका भनेर बस्नु परेको छ, योभन्दा चाहिँ कहाँ देख्नुहुन्छ?
अब गगन थापाज्यूले पनि बालेन शाहलाई समर्थन गरिरहेका छन्, तर उहाँका मेयर साहबले चाहिँ समर्थन नगरेको देखियो, के भन्नुहुन्छ यो विषयमा?
होइन, गगन थापाले हिजोको चाहिँ यो इन्टरभ्यूहरू, हिजोको चाहिँ मिडियाहरू सब हेरेर उहाँले सहयोग गर्नु भएको छ भने उहाँलाई मुरी मुरी धन्यवाद। अर्कोचोटि नि भोट माग्न आउनु भन्न पर्ला, तर हामी त भोट दिनेवाला होइन,
योभन्दा अगाडि चाहिँ केही गर्नु भएको थिएन होइन?
हामीले गरेका थिएन, हामी भोट पनि दिँदैनौँ। हामी उहाँ के गरेछ त?
गगन थापाले केही गरेन, यो
गरे के देख्नु भएको छ?
खोलाको लागि केन्द्रीय बजेट छुट्याउनु भएको छ अरे, करोडौँ रुपियाँ।
केन्द्रीय बजेट छुट्याउनु भएको छ बाबा। एउटा उ त्यहाँ चाहिँ हिजो अस्ति यहाँनिर एउटा वाल लायो, कति बजेट सिद्धियो। वालको के रह्यो त? यो वालको चाहिँ कुनै यसको चाहिँ कुनै मान्यता छ? यो बजेटको यो वाल लाएको मान्यता देखियो? काम गर्नु पर्यो कि पैसा दोहेर खाने मात्रै होइन, काम गरेर त्यो ठाउँलाई चाहिँ 2-4 वर्ष फलानु गगन थापा रोड भनेर राखोस् न, हामी सहमत छौँ। चाहे मिठाराम रोड भनेर राखोस् न, हामी सहमत छौँ। बाले नै राख्नुपर्छ भन्ने छैन, विकास त गर्नु पर्यो नि,
तर जनतालाई सहज हुनु पर्यो, खोला खोलाको ठाउँमा पुग्नु पर्यो होइन?
जनतालाई बग्नु पर्यो, जनतालाई सहज हुनु पर्यो। उनीहरूले अहिले कलबक्स बनाउनु भन्छ, त्यो कलबक्समा पानी अट्यो भए खोलामा यो बाहिर यसरी दुनियाँ घर डुब्न आउँछ, त्यो बुद्धि भए हो? खोलालाई छोपेर छोपिन्छ कहिले? छोपिँदैन नि। अलिकति पानी पर्ने बित्तिकै आउँछ यहाँ त बाढी। अनि के हामी चाहिँ सधैँ डुबिरहने हो? चाहे चैत होस्, चाहे कार्तिक होस्, चाहे पुस होस्, पानी पऱ्यो भने हामी डुबान हो। अनि हामी चाहिँ के बसिरहने हो त? त्यतिकै बस्दैनौँ नि।
त्यसो भए आज खोलिन्छ होइन खोला?
खोल्न पर्छ, उनीहरूले पनि बुद्धि जान्न पर्छ। भन्ने बेला बुढा नीलकण्ठको चाहिँ नि ढल भन्ने, बुढा नीलकण्ठको खोला भन्ने, खोलाको व्यवस्था त उनीहरूले नि गर्नु पर्यो नि त, गर्नु परेन?
यो मेरो तेरो भन्ने ठाउँ हो त खोला भन्ने होइन।
अब यहाँ सहमति नजुट्यो भने त नखोलिएला नि त खोला। अब सहमति जुट्नु पर्यो सबैभन्दा पहिला त।
खास त यो चखुन्चा खोला भनेर नाम किन राखेको होइन? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? सहमति भने
बुनपाको मेयर र यताको मेयरसँग सहमति नहुँदासम्म त खोलिँदैन नि त।
तपाईँको विकास होइन, होइन, त्यो त हुनै सक्दैन।
तपाईँहरूको समस्या जस्ताको तस्तै हुन्छ।
त्यो यति मान्छे यसरी चाहिँ जम्मा भइसकेपछि त्यो हुनै सक्दैन, त्यो हुनै हुँदैन।
यो त तपाईँहरू मात्रै छैन नि त, उतातिरको पक्षको पनि छन्, सबै पक्षका छन् नि यहाँ मान्छेहरू।
ए बाबा, तपाईँहरू एउटा चाहिँ जज गर्नुभयो नि हिजो र आजमा, तपाईँहरूले यहाँ कसको दोष, को चाहिँ विकास विरोधी, को चाहिँ विकसित विकास गर्ने मान्छे भनेर चिन्नुभयो भन्नुहोस् त। ल भन्नुहोस् तपाईँले, जब तपाईँहरू सबैले सुनिरहनु भएको छ, देखिरहनु भएको छ होइन?
तपाईँ नै भनिदिनु न को हो?
तपाईँहरूले पनि त जज गर्ने कुरा हो नि त, मैले मात्रै एउटाले मात्रै जज गर्ने कुरा भएन नि त। हिजोको आजको शैली हेर्दा तपाईँहरूले के जज गर्नुभयो? तपाईँहरूको पनि त यहाँ ठुलो हात छ नि, राम्रो चिज फैलाउने, नराम्रो चिज नफैलाउने छ कि छैन भने हिजोको त्यत्रो चाहिँ काम गर्ने भनेर 2100 चोटि चाहिँ नि मिटिङ बसेको ठाउँमा हिजो हामीलाई थाहा नै नदिई चोर बाटो प्रयोग गरेर आयो भन्न सकेर इन्टरभ्यू दिन सक्ने भनेपछि तपाईँको बुढानीलकण्ठको जनप्रतिनिधिहरू कतिको सत्य र साँचो विकास गर्नेमा कतिको चाहिँ सहमत रहेछन् त? यो प्रश्नको उत्तर त उनीहरूसँग खोज्नु पर्यो नि।
बुनपाको मेयर साहब र वडा अध्यक्ष पनि यहाँ फिल्डमै आउनु भएको छ, तपाईँ भन्नुहुन्छ उहाँलाई विकास विरोधी।
अनि विकास विरोधी नभए खोला झिकौँ हराभरा बनाऊ भनेको ठाउँमा डोजरमा बच्चा झुन्डिया जस्तो झुन्डिन्छ कोही? झुन्डिन्छ? बाउ अफिस जान लाग्यो भने बच्चाले तिग्रा झुन्डे जस्तो त्यो डोजरमा गएर झुन्डिन्छ? डोजरको साँचो झिकिन्छ? विकास हो तिनीहरू?
हिजो त बाँदरै भन्नुभएको थियो तपाईँले।
बाँदर हो, बाँदरको फौज हुर्र आएर त्यस्तो परलाई काम कसले गर्छ?
गगन थापाले अहिले चाहिँ केही दिन अगाडि चाहिँ यसो बोलेर नि यतो यताउति भन्नुभएको थियो। अरू गगन थापा आएर यहाँ बोलिदिनु कुनै दिन पनि एउटा न्युज पनि आएन र कसैले हालेको छैन गगन
अनि गगन थापाले त यहीँबाट जितेर जानुभएको, गगन थापा राम्रो लाग्दैन तपाईँलाई?
जी। अब मान्छे मात्रै राम्रो भएर भएन, काम राम्रो हुनु पर्यो। मान्छेले अब काम हेर्छ
अनि काङ्ग्रेसको नम्बर 1 नेता भन्ने गगन थापालाई तपाईँ नराम्रो भनिदिनु सिधै आएर।
भने उयो काङ्ग्रेसले अब कति गर्यो, काङ्ग्रेसले पहिलादेखि गर्यो, केही गरेन। मेरै नम्बर छेउमा पनि नगरे काम गर्नु त काङ्ग्रेसले नगरे होइन। मेरो चाहिँ सन्तोष चालिसे थियो त्यतिखेर मेयर लखडै पऱ्यो हो माथि यो सुन्दरचलको बाटो नगरे चाहिँ होइन। फेरि उसले चाहिँ देश विदेश कता जाने घुम्ने, सानो रोग लाग्यो भने विदेश जाने, केपी ओलीले यहाँको पानी खानु हुने, उसको जापान कहाँ कुन देशको पानी ल्याएर खान पर्ने, खानु उसको कमाइ छैन, बुढो मान्छे कहाँबाट कमाउने, खाने उही जनता पैसाको पसिना खाने त हो नि, गर्ने केही आएन।
मासिक 2 करोडको पानी खाने मात्रै हो नि त यी नेताहरू।
खाने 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 उही पानी खाने बस्ने। अनि त्यही
अहिले हिजो मात्रै केपी ओलीले म चरा छाउरो जता गयो त्यतै खान्छु, म गएर सुत्छु, मलाई केही कुनै समस्या छैन, मलाई ऋण चाहिन्न भन्नुहुन्छ, अनि तपाईँले करोडौँको पानी खान्छ भन्नुहुन्छ, के हो यो भने?
अब छ त्यो जति गर्नु गरे यिनीहरूले गरे चाहिँ के चाहिँ छ त, यत्रो वर्ष भइसक्यो कुन ठाउँमा के चाहिँ गर्यो त खै। अहिले यही बालेनले आएर सबै थोक त अब नहुँदो त के रहेछ त, गर्नु त चाह्यो नि, कसैले नभएका त भर्खर आँट त गऱ्यो नि। त्यति गर्दा पनि अब यहाँकै अब जनप्रतिनिधि भनेर जिता मान्छेले गर्न पर्ने ठाउँमा सर्दिन ठाउँ उल्टै डोजर माथि चढेर चाहिँ भाडा लुसे गर्न थाल्यो। सबैजनाले राम्रो काम त गरे होइन, प्रतिनिधि भएको अब यताउति भएकोले चाहिँ सबैले
अस्ति त यहाँका तलका जुन सात तलेमा वडा अध्यक्षले चाबी नै खोसे नि बालेनको डोजरको, के भन्नुहुन्छ?
यो राम्रो काम गर्नु भएन। उहाँको यहाँको चाहिँ प्रतिनिधि जिताएर पठाएको त्यो काम राम्रो गर्नु भएन बिल्कुलै। र उहाँको अब त्यस्तै मेयरमा हुनुहुन्छ, उहाँले पनि राम्रो काम गरे होइन। अहिले के नै काम गरे, यता पनि यहाँ आउनुपर्ने ठाउँमा इन्डियातिर गएर बस्नु भएको छ अरे, कता कता भागी हिँडेको छ, त्यो चाहिँ काम छैन। अब यो एकचोटि मात्रै चुनाव होइन, केही काम गरेर देखाइहाल्यो हुन्थ्यो। दुई दुईचोटि जितेर कतिचोटि जितेर गयो नि त गगन थापाज्यूले, अब खोइ केही गर्नु भएन। र अहिले धेरै जनताहरू धेरै आक्रोशित भएर यी बुढापाकाले अब केही गर्नेवाला छैन। ल अब यिनीहरूलाई चाहिँ अब चाहिँ आउने चुनावमा नि यस्तै बालेन खोजी खोजी यस्तै बालेनलाई भनेर अब झन् नयाँ पुस्तकहरू आउँदैछन्। पहिला जति थियो त्यो पुरानो बुढापाकाहरूले चाहिँ हो लागेको हो, अब अहिले नयाँहरू चाहिँ अब त्यसमा जाँदैन नै, अब यो पुरानोतिर जाँदैन, ए छोडिदिए अब छोडिदिउँ भन्छ छोडिदिन्छ। अब आएर अब खाउँला पनि पर्दैन, अब जान्छन् अर्कोचोटि चाहिँ बगाउने सगाउने सब लगाइदियो साइड ल।
जाँदा जाँदै बालेनलाई के भन्न चाहनुहुन्छ?
बालेनलाई धेरै धन्यवाद, राम्रो काम गर्दै जानु होला। सरसौट हामी छौँ, हाम्रो पनि 4जना 5जना छौँ एउटा घरको परिवार, भोट आउनु तपाईँलाई नै हो, यस्तै काम गर्दै जानुहोस्, आउँछ।
अनि तपाईँले गगनको विरोध गरिरहँदाखेरि त गगनलाई बाख्रो अनि बालेनलाई बाघ भन्न खोज्नु भएको हो,
बालेन त बाघै हो नि, बालेन जति काम कसैले गरेर गगनले पनि बाघै भन्ने थियो त, खै त गगन सरले के गर्नुभयो त? त्यही भएर अहिले सबै जनताहरू आक्रोशित छ गगन सरले।
भनेपछि बाघ र बाख्रोसँग तुलना गरिदिनु तपाईँ सिधै।
तुलनामा अब के गर्नु, केही गर्नु भयो नि त।
ल धेरै धेरै धन्यवाद।
धन्यवाद।
के भइरहेछ यहाँ, के हुँदैछ सर यो
यो खोला खोलेको, खोलो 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 खोलेको कि खोलो खोलेको।
होला?
खोलो खोलेको सर, यो कुन ठाउँमा हो सर? यसरी एकाएक खोलो खोल्ने मिलन चोकमा कहिलेदेखि खोलो खोल्नु भएको छ सर?
मिलन चोक हो यो, मिलन चोक, कपनको मिलन चोक। एक हप्ता भयो।
अनि के थियो र यहाँ खोलो खोल्नु भएको त? अनि
खोला मुनि ढल त्यो पाइप थियो, स्थानीय जनताको आग्रहमा त्यो पाइप खोल्ने काम भएको।
ढल यो खासमा कसरी ढल मुनि भयो त सर यो?
पहिला पहिला यहाँको स्थानीयहरूले चाहिँ यो खोलोमा बाढी आएको हुनाले ढल राख्नु भएको रहेछ। अहिले पछि बाढीले यहाँ वितृष्ण मचाएको हुनाले अहिले त्यो पाइप निकालेर खोलोलाई खोलो गर्ने।
अनि दुर्गन्धितले स्थानीयहरूलाई समस्या हुन्छ भनेर नै त्यो ढल पुरेको हो भन्ने छ नि त यहाँ स्थानीयहरूको चाहिँ।
होइन, स्थानीय खोलोले आकाश देख्नुपर्छ भने खोलो खोलेको हो, खोलोले आकाश देख्नुपर्छ तर खोलो खोलेको अब राम्रो हुन्छ।
हजुर। यो खोलामाथि पनि घर बनेको भन्ने कतिको सत्य हो सर?
खोलामाथि घर त अहिलेसम्म देखेको छैन, छैन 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 छैन।
अहिले देख्नु भएको छ। हस्, धन्यवाद।
ए सिकारु भनेपछि स्वतन्त्र व्यक्ति, स्वतन्त्र मान्छे राम्रो लाग्छ।
सिकारु राम्रो लाग्छ, असाध्यै मनपर्छ, असाध्यै धेरै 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 भन्दा धेरै
बालेन शाहको काम ठिक छ, कसैले गर्न नसकेको काम बालेन शाहले गरे भन्छ नि, गरेकै हो,
गर्छ। त्यसमा रविले मद्दत दिनुपर्छ सबैलाई।
रविले गर्नु पर्यो।
आमा कति सालमा उठ्नु भएको स्वतन्त्रमा?
यो प्रचण्ड छोरी कहिले उठ्यो त्यति सालमा म त जान्दिनँ, साल पनि बिर्सिहाल्छु।
रेणु दाहाल उठेको बेला। अनि कहाँबाट उठ्नु भयो? यतै यही क्षेत्रबाट?
मेरो एक नम्बर क्षेत्र बानेश्वर, मेरो घरै उनी हो पहिला।
एक केमा संसदमा के अरे प्रतिनिधि सभाको लागि उठ्नु भयो कि हो?
अब स्वतन्त्र भनेपछि जुनमा गए पनि हुन्छ, जता गए पनि हुन्छ।
जित्यो भने
तपाईँले पैसा दिनुभयो भने त्यतै जान्छु, यता गयो भने यतै जान्छु, होइन?
भन्दै हो।
ए तपाईँ पनि पैसामा बिक्ने आमा, यस्तो कुरा गर्ने?
होइन होइन होइन, त्यसो भन्ने पनि आए मान्छे, तर म पैसामा बिक्नु
ए होइन, ए त्यो कुरा त्यस्तो रहेछ।
भनेपछि अहिलेका स्वतन्त्रहरू जता पैसा पाए त्यतै जान्छ।
होइन, जाँदैन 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 ती चाहिँ। मलाई चाहिँ जहाँसम्म लाग्छ
तपाईँको बिडो अहिले बालेन शाहले थाम्यो नि त होइन, खुसी हुनुहुन्छ?
ठिक छ, मलाई खुसी छ, खुसी एकदम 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 भारी भारी छ।
तपाईँको लागि कोही न कोही आएकै रहेछ नि होइन, अहिले खोजेको जस्तो मान्छे भेटियो।
भेट्यो।
के भन्नुहुन्छ त?
म त एकजना जसले जित्यो दिन त म त एक पाथी भात खाएको जस्तो
त्यो एक पाथी भात खाएको जस्तो, अहिले काम देख्दाखेरि त झन् दुई पाथी, खुसी नै खुसी।
भयो। खुसी, झन् खुसी खुसी।
अहिले यहाँ यत्रो नगर प्रहरी आएछन्, मान्छेहरू भिडम भिड छ। आमा बुढी मान्छे तपाईँ,
केही भएन बाबु, तपाईँभन्दा धेरै पार्टी मान्छे पनि हुँ म है।
हजुर
70-71 वर्ष लाग्यो, अब जे होला हेर्दै जाउँ न।
के भन्नुहुन्छ अन्तिममा बालेन शाहलाई खोला छेउबाट के भन्नुहुन्छ?
के भन्यो, यी जनताको निमुखाहरूको सबै राम्रो होस्, गरिदिनुहोस्। तपाईँलाई सबैको आशीर्वाद, धेरै आशीर्वाद।
धेरै आशीर्वाद दिनुहुन्छ।